जस्तो छौँ उस्तै अवस्थामा स्ट्याच्यु है, मूर्तिबद्ध हुने, हिमालय पहाड जस्तै टक्क उभिउँ त बिस्तारै, ल आँखा बन्द। थोरै हामीले कुनै त्यस्तो धेरै हामीले बल लगाएनौँ, खालि हामीले हाम्रो चाहिँ शरीरलाई अलिकति सचेत मात्रै गराएको हो। तैपनि हेर्नुहोस् त, थोरै भए पनि हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू चलेको छ। रक्त सञ्चार पुरा हेर्नुहोस् त कोष कोषमा प्रवाह हुन थालिसकेको छ, जसले गर्दाखेरि हामीलाई एकदम तरोताजा, एकदम स्फूर्तिलो बनाइसकेको छ। हो कि होइन? याद गरौँ त, हामीले जीवन विज्ञानमा गरिरहने जुनसुकै अभ्यास गर्दाखेरि पनि गर्नु मात्रै ठुलो कुरा होइन है हजुर। गर्नु भन्दाखेरि त्यो गर्दाखेरि हाम्रो शरीरमा के त्यसको प्रभाव पर्यो त्यसलाई चाहिँ फिल गर्ने चाहिँ मुख्य कुरा हो। र यो सधैँ अब हुन्छ भन्ने कुरा, तर यसलाई हामीले अभ्यास गरिरह्यौँ भनेदेखि अत्यन्तै साना साना चाहिँ कुराहरूलाई पनि हामी चाहिँ थाहा पाउने हाम्रो त्यो संवेदना, त्यो सेन्सेसन, त्यो खालको चाहिँ एउटा हाम्रो अब शक्ति, त्यो क्षमता चाहिँ हाम्रो वृद्धि हुँदै जाँदाखेरि याद गर्नु त आजको अहिले यो क्रियाबाट पनि हामीलाई के के भयो त सर याद गर्नु त, हाम्रो चाहिँ भित्रको ऊर्जाहरू चाहिँ एकदम पुरै सक्रिय भइसकेको छ। याद गर्नु त, हो कि होइन? आहा, हेर्नु त, नयाँ भन्यो हाम्रो शरीर त्यसै पनि फुर्तिलो भइसकेको छ। अब हामी सबैजना सजिलो गरेर बस्छौँ है। अब 15 मिनट हामी बसेर हामी प्राणायाम गर्छौँ है। यो बसेर एकदम सजिलो गरेर बसौँ ल, सजिलो गरेर बसौँ। अनि यो हात यसो चलाउनु पर्ने हुँदाखेरि अलिकति ठाउँहरू चाहिँ फराक बनाएरै बस्नु होला है त। ल अब म यसको चाहिँ सङ्गीत लगाइहाल्छु, त्यसअनुसार अनि मलाई हजुरहरूले साथ दिनु होला है। बस्नु हजुर, सबैजनालाई बसेर गर्ने विधि हो यो। हाम्रो सीताजीहरू उभिरहेको देखेको छु मैले, के उहाँहरूको कुनै इन्टरनेटमा प्रब्लम आयो कि? ल सबैजना है त, सबैजना बसौँ, सजिलो गरेर बसौँ। सीताजीहरूको नेटको प्रब्लम आयो जस्तो छ, मैले यहाँ उभिएको देखेको छु। ल अब हामी एकदम सहज रूपमा है श्वास छोड्ने र लिने यो विधिमा चाहिँ खास गरी अरू विधिमा चाहिँ हामी श्वास लिनको लागि त्यति ध्यान दिँदैनौँ, तर यसमा चाहिँ श्वास लिनमा पनि र छोड्नमा पनि हामी ध्यान दिन्छौँ है त। ल म सङ्गीत लगाउँछु, त्यही अनुसार सबभन्दा पहिला हामी दुवै हातलाई माथिबाट तान्छौँ है। पख्नु है, म सङ्गीत लगाइहालेँ है, म सङ्गीत लगाइहाल्छु, मैले सङ्गीत लगाइहाल्छु है त। ल सुरु भयो, माथिबाट हात तानो र सङ्गीत कत्रो आउँछ है त। ल यसरी एकदम श्वास लिने है, यो माथि जाँदा लिने, तल आउँदा छोड्ने। अब एकछिन थोरै फेरि थकाइ मार्ने ल। अब फेरि अब सङ्गीत बज्छ, सङ्गीत बजेपछि अगाडि श्वास फेर्ने, अगाडि श्वास छाड्ने।
मजाले है, एकदम मजाले यसरी।
म्युजिक अलिकति बढाइदिनु न।
बढेन?
हजुर, अलि।
हुन्छ ल। हस् हस् हस्, ल हस् है त, सुनिएन यो। त्यसो भए मेरो यो ल्यापटपै खराब होला। ल अब है यस्तो यो यहाँ माथि जाँदा श्वास लिने, तल तिघ्रा खसाल्दा श्वास छोड्ने। श्वास छोड्न, तान्न, मिलाएर ध्यान दिने है। अब गाउँघरमा मै पार्छौँ। अब हामी गाउँघरमा यसरी पुरै मेची यसरी मै पारेको थाहा छ कि छैन? डोरीमा यसरी नभएदेखि कम्पु कराते खेल्ने अरे बक्सिङ खेल्ने जस्तो यसरी अगाडि श्वास छोड्ने है। पुरै बल लगाएर श्वास छोड्ने, पुरा बल लगाएर हात राख्ने है, यसरी तान्ने। ल एकछिन रेस्ट। अब हामी हातलाई यसरी यस्तो गर्छौँ, गर्दन पछाडि लगाएर पालै पालो यसरी पालै पालो। अब सजिलो छ। अब एकपल्ट हात तल, एकपल्ट माथि यसरी। छाती खुम्चियोस्, छाती फुकोस् है। छाती फुक्दा श्वास लिने, यसो गर्दा यो छोड्ने, छोड्न मात्रै ध्यान दिए हुन्छ। अलि मजाले मजाले मैले देखिरहेको छु, जाँगर चलाएर है, आफ्नो लागि हो यो, अरूको लागि मलाई देखाउनको लागि होइन। आफूले पनि हेर्नुहोस् त, मैले जस्तो सकिसक्नु गरेको यसो पुरा खुम्च्याउने, पुरा छाती खुम्च्याउने, छाती खुम्च्याउने अनि तन्काउने, छाती खुम्च्याउने तन्काउने। शशिकलाजी अलि जाँगर अलिक देखिनँ मैले, यसरी पुरा पुरा बल लगाउनु, पुरा यसरी छाती खुम्च्याउने, छाती खुम्च्याउने, यस्तो यस्तो मात्र होइन, यसरी। ल त याद गर्नु यसरी। ल अलि अलि जाँगर मैले सबै मित्रहरूमा त एकदम देखिरहेको छु है। अब त्यसपछि यसरी नाडी समाउनु, यसरी आउनु, पुरा बल लगाएर त्यस्तै तन्काउने, दायाँ बायाँ श्वास छोड्दै।
अब यसरी श्वास लिएर यसरी जाने अनि यसरी ताली पड्काउने, यसरी पुरा यसरी छाती पुरा बढाउने, पछाडि लाने। पुरा है सर, छाती तन्क्यो। त्यसो गर्दा फोक्सो फुक्छ के, यसो गर्दा खुम्चिन्छ। ल अब अन्तिम, अब चाहिँ दुईटैतिर चाहिँ कम्मर मर्काएर हात फ्याँक्ने, पुरा कम्मर मर्किएछ है, पुरै रिल्याक्स पनि हुन्छ। सबै अहिले गरेको विधिहरूबाट आनन्द याद गर्नु त कस्तो हुँदैछ, एकदम खुसी, एकदम आनन्द बढेको छ कि छैन है। त्यसो गर्दा दाहिने देब्रे जाँदा श्वास छोड्ने है, श्वास छोड्नुमा ध्यान। अब अन्तिम सबैले थाहा पायो। अब नमस्कार प्रणाम गर्छ थोरै बेर है त, सङ्गीत बज्छ यसरी पुरै यसरी याद गर्नु है। आँखा बन्द, आँखा बन्द, मुख बन्द, नाकबाट मात्रै श्वास छ्याम्ने है, छ्याम्ने। आहा, हेर्नु त कस्तो आनन्द। अहिले माथि अघि गरेको क्रियाहरू सँगसँगै अहिले नमस्कार प्रणाम गर्दा हुन्छ, छुट्टै आनन्द आयो कि आएन? आनन्द। श्वास छोड्नुमा ध्यान, छोडौँ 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 छोडौँ, पुरै यो काखी बजार्ने है सरी, काखी बजार्ने, हात तन्काउने, हात तन्किँदा श्वास लिनै पर्दैन, खालि काखी बजार्दा श्वास छोड्न मात्रै ध्यान, छोड्ने छोड्ने छोड्ने।
पुरा श्वास पुरै फ्याँक्ने, पुरै फ्याँक्ने। अब धेरै बेर छैन, 1 मिनट छ। जति धेर श्वास फ्याँक्यो त्यति धेरै आनन्द बढ्छ, जति धेर श्वास फ्याँक्यो उति आनन्द बढ्छ। सूत्र यही हो। बिस्तारै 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 बिस्तारै, शान्त शान्त, बिस्तारै टक्क, बिस्तारै टक्क। एकचोटि ल त आँखा बन्द गरौँ, आँखा बन्द है, आँखा बन्दै छ। ल अब आफूले आफैलाई हेरौँ त एकचोटि। आँखा बन्द छ, आफूले आफैलाई कसरी हेर्ने त? अब त्यो हाम्रो आँखालाई भित्रको सबै हाम्रो अङ्ग अङ्गमा एकचोटि ध्यान पुर्याउँ त। बाहिरको अङ्गहरूलाई भन्दा नि भित्र हेर्नु त, भित्रको अङ्गहरू, त्यो पेटको भाग, त्यो छातीको भाग अनि मस्तिष्क। हाम्रो शरीरमा रोग लाग्ने मुख्य तीनवटा मुख्य क्षेत्रहरू छन्। एउटा पेटको चाहिँ क्षेत्र, यो तल्लो पेट, माथिल्लो पेट, जुन क्षेत्रको हाम्रो आन्द्राहरू अथवा मृगौला अथवा त्यहाँको अब कलेजो हो, जे के के हुन्छ त्यहाँको होइन अङ्गहरू, अरू सम्झिनु त के के अङ्ग हुन्छ त्यहाँभित्र। त्यस्तै हाम्रो मलद्वार, मूत्रद्वार, मूत्राशय, यी के के हुन्छन्। त्यो कतिपय रोगहरू जस्तो अब पाइल्स भनौँ, अब फिस्टुला भनौँ, त्यस्तै अब महिलाहरूको चाहिँ अब गर्भाशयमा लाग्ने विभिन्न चाहिँ रोगहरू भनौँ, अब पुरुषहरूमा लाग्ने त्यस्तै पिसाबसँग सम्बन्धित अब प्रोस्टेटहरू जस्ता यस्ता कतिपय रोगहरू भनेको यो तल्लो क्षेत्रबाट को अङ्गहरू चाहिँ कमजोर हुँदाखेरि चाहिँ त्यो लाग्ने हुन्छ। त्यसपछि यो हृदय क्षेत्र जहाँ चाहिँ हेर्नुहोस् है मुख्य क्षेत्र हो, यो जहाँ चाहिँ हाम्रो के छ त फोक्सो र मुटु हुन्छ। फोक्सो र मुटु कमजोर भयो भने के हुन्छ त भन्दाखेरि न हामी चाहिँ श्वास लिन सक्छौँ न श्वास छोड्न सक्छौँ। अनि श्वास लिन नसकेपछि श्वासबाटै हाम्रो अक्सिजन वायुभित्र गएर त्यो रगत चाहिँ र अक्सिजन मिसिएर त्यो शुद्ध हुने हो। अब त्यो नै अब कमजोर भएपछि के होला? त्यस्तै अर्को अब चाहिँ यो शिरको क्षेत्र, यो चाहिँ खास गरिकन अब आँखा नदेखिने अथवा कान नसुन्ने अथवा भनौँ नाकले काम नगर्ने एउटा आफ्नो त्यो छँदैछ। त्योभन्दा अझै मुख्य भनेको निन्द्रा नलाग्ने, अब माइग्रेन हुने अथवा एकदम डर लाग्ने, त्यो खालको एउटा मस्तिष्कसँग सम्बन्धित, यो मस्तिष्क चाहिँ अब अलिक कमजोर भयो भने त्यो खालको रोगहरू लाग्छ। त्यसकारण आजको हाम्रो यो विधिमा याद गर्नु त, हाम्रो यो प्राणायामबाट हामीले चाहिँ यो शरीरको यो तिनैवटा क्षेत्र, पेटको क्षेत्र, अनि यो अब छातीको क्षेत्र, त्यसपछि यो मस्तिष्क, तिनैवटा अङ्गहरूमा चाहिँ हामीले एकदम पुराका पुरा हामीले अक्सिजन वायुलाई पुरा भरेका छौँ, एकदमै स्वस्थ बनाएको छौँ। याद गर्नु हो कि होइन? याद गर्नु हो, आफूले आफ्नो बारेमा आफै याद गर्नु है। एकचोटि ल, एकचोटि थोरै थोरै बेर महसुस गरौँ त, थोरै बेर टक्कसँग याद गरौँ। हेर्नु त, हाम्रो शरीरको सबै अङ्गहरू पनि त्यसै आनन्दमा होइन शान्त भइसकेको छ, छ कि छैन? याद गर्नु त, तल गोडाको औँलाहरूदेखि माथि हेर्नुहोस् है, तालुको भागसम्म हेर्नु त, सबै आनन्द होइन त। मन पनि कति स्थिर छ। अब मन नचलेपछि शरीर पनि चल्दैन, शरीर नचलेपछि मन पनि, हेर्नु शरीर र मन अघि नै हामीले भनेको थियौँ नि कि योग भनेको के भनेर, शरीरलाई मनसँग जोड्ने, मनलाई भावनासँग जोड्ने, भावनालाई चेतनासँग जोड्ने, अनि चेतनालाई चाहिँ परमात्मासँग जोड्ने। यसरी त्यो कति अब हामी चाहिँ सफल भयौँ है। अब आज पहिलो दिन गर्दैमा सबै सफल हुन्छ भन्ने होइन, तर यो अभ्यास हामीले दिनै पछि यो विधिलाई हामीले चाहिँ एकदमै पुरै सम्मानका चाहिँ साथ पुरै माया गरेर यसलाई चाहिँ फलो गऱ्यौँ, यसलाई अवलम्बन गऱ्यौँ, यसको अभ्यास गऱ्यौँ भने 100% यसको चाहिँ पुराका पुरा हामीलाई चाहिँ एकदमै यसले चाहिँ हामीलाई परिवर्तन गराउँछ। हेर्नुहोस् त, पुरा हामीमा त्यो खालको चाहिँ एउटा चेन्ज आउँछ। त्यसकारण हजुरहरूलाई म यसको बारेमा धेरै कुरा बताउनुभन्दा पनि एउटा सूत्र छ क्या अङ्ग्रेजीमा, "Prevention is better than cure" भन्छ। हामीलाई रोग लागेर अस्पतालमा गएर छटपटिनु अथवा हाम्रो चाहिँ सारा श्री सम्पत्ति खर्च गर्दाखेरि पनि आफू स्वस्थ नभएका त्यस्ता कतिपय घटनाहरू चाहिँ छन्। त्यस्ता दुःख पीडाका दर्दहरू अब चाहिँ समाजमा कति देखिएको चाहिँ छ। र त्यस्तोबाट चाहिँ बच्नको लागि हामीले कम्तीमा यो योग प्राणायामलाई हामीले नियमित रूपमा गऱ्यौँ भनेदेखि रोग लाग्ने होइन, रोग लाग्नबाटै हामी बच्छौँ। रोग लाग्नबाट बचिसकेपछि हामी आफू एकजना स्वस्थ भइसकेपछि परिवार स्वस्थ हुन्छ, परिवार स्वस्थ भइसकेपछि समाज स्वस्थ हुन्छ र सिँगै देशै स्वस्थ हुन्छ। र हेर्नु त, अनि त्यो समृद्धि भन्ने कुरा त्यसै पनि आउँछ। अनि त्यो समृद्धि आइसकेपछि त्यसै पनि सुख, त्यसैपछि शान्ति प्राप्ति हुन्छ। आजको यो विधिको मुख्य सन्देशलाई।